सबै हामी मानिसहरू सबै एउटै मानिसका सन्तान हौँ साथीहरू। यो कुराहरू बुझ्नुपर्छ र धर्मको नाममा हामीले एकअर्काको मनमुटाव गर्नु, एकअर्कासँग झगडा गर्नु राम्रो कुरा होइन भनेर चाहिँ नि हामीले यो कुरा बुझ्नुपर्छ। त्यसैले हामी सबैजनाले हाम्रा प्रत्येक धर्महरूलाई एकअर्काले इज्जत गर्नुपर्छ, किनभनेदेखि हामी सबै कोही पनि अमर छैनौँ। त्यसैले हामी सबैजनाले यो संसार पृथ्वी हाम्रो घर हो, त्यसैले हामीले यो घरलाई सम्हाल्नुपर्छ, कमाउनुपर्छ। सबैको एउटै शरीर हुन्छ, एउटै हुन्छ, सबैजनालाई चोट लागे दुख्छ। त्यसैले म अनुरोध गर्छु, सबै हामी प्रेम, दया, माया, एकतामा बसौँ। यहाँ अङ्ग्रेजीमा पनि त्यही भन्न खोजिएको हो, सबैजनाले सबैलाई इज्जत गर्ने गरौँ, प्रेम गर्ने गरौँ, दया गर्ने गरौँ, माया ममता गर्ने गरौँ। सबै एकै एकै हौँ हामी भनेर चाहिँ नि विचार गर्ने गरौँ र कसैले निहुँ खोजे, कसैले चाहिँ नि नराम्रो गर्न खोजे पनि उसलाई सम्झाउँ र बुझाउँ। यसरी सानोतिनो कारणले गर्दाखेरि देशमा शान्ति ल्याउँ, अस्थिरता होइन। ल साथीहरू, यही हो मेरो अनुरोध। सम्पूर्ण साथीहरूले संयम गरौँ है। सबै सरकारका मान्छेहरू, सबै नेताहरू, सबै हामी जनताहरू सबै मिलौँ, कसरी शान्ति हुन्छ भनेर हामीले कोसिस गरेका हौँ। केवल यो चाहिँ नि सत्ता धर्महरू भनेको एउटा मानिसको जीवनलाई सुख शान्ति दिनको लागि बनाइएको नियम हो। हामीले यही कुरा मानौँ है त।
Love brings us all together. Compassion is our true nature. Let us live in peace and kindness.
Unity is our greatest strength.
All religions need compassion, love, affection, and the well-being of humanity. Religious needs exist for this very purpose. All brothers and
संसारका सबै हामी मानिसहरू सबै एउटै मानिसका सन्तान हौँ साथीहरू। यो कुराहरू बुझ्नुपर्छ र धर्मको नाममा हामीले एकअर्काको मनमुटाव गर्नु, एकअर्कासँग झगडा गर्नु राम्रो कुरा होइन भनेर चाहिँ नि हामीले यो कुरा बुझ्नुपर्छ। त्यसैले हामी सबैजनाले हाम्रा प्रत्येक धर्महरूलाई एकअर्काले इज्जत गर्नुपर्छ, किनभनेदेखि हामी सबै कोही पनि अमर छैनौँ। त्यसैले हामी सबैजनाले यो संसार पृथ्वी हाम्रो घर हो, त्यसैले हामीले यो घरलाई सम्हाल्नुपर्छ, कमाउनुपर्छ। सबैको एउटै शरीर हुन्छ, एउटै हुन्छ, सबैजनालाई चोट लागे दुख्छ। त्यसैले म अनुरोध गर्छु, सबै हामी प्रेम, दया, माया, एकतामा बसौँ। यहाँ अङ्ग्रेजीमा पनि त्यही भन्न खोजिएको हो, सबैजनाले सबैलाई इज्जत गर्ने गरौँ, प्रेम गर्ने गरौँ, दया गर्ने गरौँ, माया ममता गर्ने गरौँ। सबै एकै एकै हौँ हामी भनेर चाहिँ नि विचार गर्ने गरौँ र कसैले निहुँ खोजे, कसैले चाहिँ नि नराम्रो गर्न खोजे पनि उसलाई सम्झाउँ र बुझाउँ। यसरी सानोतिनो कारणले गर्दाखेरि देशमा शान्ति ल्याउँ, अस्थिरता होइन। ल साथीहरू, यही हो मेरो अनुरोध। सम्पूर्ण साथीहरूले संयम गरौँ है। सबै सरकारका मान्छेहरू, सबै नेताहरू, सबै हामी जनताहरू सबै मिलौँ, कसरी शान्ति हुन्छ भनेर हामीले कोसिस गरेका हौँ। केवल यो चाहिँ नि सत्ता धर्महरू भनेको एउटा मानिसको जीवनलाई सुख शान्ति दिनको लागि बनाइएको नियम हो। हामीले यही कुरा मानौँ है त।
यो रोबोट उड्न, घुम्न र बाँदर देख्ने बित्तिकै पहिचान जसले भारीको एरिया कटेपछि मात्रै छोड्नेछ। मेरो बोटलाई बाँदरले समातेर बिगार्न खोजे पनि नबिग्रिने।
Love brings us all together. Compassion is our true nature. Let us live in peace and kindness.
Unity is our greatest strength.
All religions need compassion, love, affection, and the well-being of humanity. Religious needs exist for this very purpose. All brothers and
Elon मस्कको idea जस्तै अब नेपालमा बाँदरको आतंक रोकिनेछ। विशेष सेन्सरले बाँदर आएको तुरुन्तै पत्ता लगाउँछ र यी साना रोबोटहरूले तिनीहरूलाई बालीबाट टाढा खेद्नेछ। अब नेपालमा बाँदरको आतंक रोकिनेछ। विशेष सेन्सरले बाँदर आएको तुरुन्तै पत्ता लगाउँछ र यी साना रोबोटहरूले तिनीहरूलाई बालीबाट टाढा खेद्नेछ। एलन मस्कको आइडिया जस्तै अब नेपालमा बाँदरको आतंक रोकिनेछ।
विशेष सेन्सरले बाँदर आएको तुरुन्तै पत्ता लगाउँछ र यी साना रोबोटहरूले तिनीहरूलाई बालीबाट टाढा खेद्नेछ।
Hello everyone, I am Bhim Bahadur Shrestha. Welcome from beautiful Nepal. Let's explore the knowledge and mysteries of Nepal. Hello everyone, I am Bhim Bahadur Shrestha. Join me on this journey. Let's explore Nepal. Please support this channel by subscribing. Thank you so much. Hello everyone, I am Bhim Bahadur Shrestha. Welcome from beautiful Nepal. Let's explore the knowledge and mysteries of Nepal. Hello everyone, I am Bhim Bahadur Shrestha. Join me on this journey. Let's explore Nepal. Please support this channel by subscribing. Thank you so much.